सबै एकदमै रमाइलो छ, सुदिङ छ, कथा मजाले बगेको छ। हामीले भन्नुभन्दा पनि अब दर्शक आफैले हेरेपछि उहाँहरू आफैले
कस्तो खालको पन्च लाइन थियो केही याद छ तपाईँलाई?
धेरै नै पन्च लाइन्सहरू छ।
कुनै स्पेसली याद भयो डायरी निस्किँदा?
मलाई याद भएको थियो होइन, त्यो हाम्रो त्यो एक्ट्रेसको ड्याडी बक्सीले झगडा गर्नु भएको सबैलाई तिमी मलाई फोन गर्दा यस्तो बक्सीले फोन गरेको भन्छ भनेर। त्यो एकदमै रमाइलो।
एकदम महँगो लुगा लाएर आउनु भएको थियो प्रिमियर सोमा होइन? भोलि दर्शकहरू 350, 450, 500 भनेर टार्गेट जानुहुन्छ, त्यो वसुल छ कि छैन?
एकदमै एकदमै त्यो चाहिँ एकदमै 200% वसुल हुन्छ पैसा चाहिँ। एकदमै नै धेरै रमाइलो छ, दर्शकहरू धेरै नै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। Thanks, thank you.
Photo खिचिहाल्नु है।
बाट सिकेको जोडी हो।
के लाग्यो तपाईँहरू पनि एकदम कमेडी फिल्म बनाउनुहुन्छ होइन? अब लगत्तै केही हप्तापछि तपाईँहरूको फिल्म पनि आउँदैछ,
भोलिदेखि ट्रेलर रिलिज छ।
ट्रेलर रिलिज छ, अल the best. के लाग्यो अनेस्टली भनिदिनु होला।
एकदमै रमाइलो छ चलचित्र, एकदमै रमाइलो छ, बाँधेको छ चलचित्रले। र मलाई के लागिरहेछ भने कबड्डीको यस्तो ब्रान्ड भएको फिल्महरूले चाहिँ यतिको फिल्म बनाएपछि दर्शकले चाहिँ गाली गर्नु हुँदैन।
सन्तोषजी के भन्नुहुन्छ?
अब हाम्रो रामबाबु गुरुङ एकदम कुशल निर्देशक हुनुहुन्छ होइन। कबड्डीदेखि कबड्डी 3सम्म आउँदाखेरिको चाहिँ जर्नी चाहिँ उहाँको भनौँ न त्यो ब्रान्डलाई, त्यो क्यारेक्टरहरूलाई लिएर सबजनाले यस्तो राम्रो पर्फर्म गर्नु छ, एकदमै good conclusion for Kabaddi series movie भनौँ न। डाइलग्सहरू, पन्च लाइन्सहरू, एक्टरहरूको पर्फर्मेन्सहरू सबै बेस्ट छ।
जस्तो यो फिल्मलाई एकदम राम्रो भनिरहँदाखेरि तपाईँहरू आफैमा राम्रो मेकर हो होइन? भोलि डेट रहन सक्छ, हल कम पाउन पनि सक्ने अवस्था रहन सक्छ यदि लम्बियो भने होइन? यी कुराहरूलाई कसरी हेर्नु भएको छ कमाइ सपोर्ट
हामी मिलेरै जाने हो भनेर नै हामीले डेट अलिकति पर सारेको हो, किनभने नेपाली चलचित्र एउटा मात्रै चलेर चलचित्रको विस्तार हुँदैन। त्यस कारणले गर्दा सबैजना मिल्नुपर्छ, सबैजनाले कमाउनुपर्छ, सबैजनाले यस्तो अब कबड्डीको मेकर, अब धेरैजना मेकरहरूले चाहिँ चलचित्र एकपछि अर्को राम्रो दिँदै गयो भने हाम्रो चलचित्र क्षेत्र नै एउटा मेरुदण्ड, एउटा राम्रो एउटा खम्बा भएर उभिन्छ। त्यस कारणले गर्दा नै हामी असोज 24 गते फिल्म रिलिज गर्दैछौँ। कुनै एकदमै तानातान यस्तो शैलीमै हामी जाँदैनौँ कहिले पनि। हामी चलचित्र क्षेत्रलाई विस्तार गर्न आएको हो, हामी यहाँ झगडा गर्न आएको।
कन्क्लुजन यस गर्नु, यदि यो फिल्म हेर्न भोलि दर्शकहरू जानुहुन्छ होइन, टिकट वसुल, पैसा वसुल फिल्म हो कि दुवैजनाले उत्तर दिनु होला,
200% yes.
यस, एकदमै 200% यस।
कति पर्सेन्ट? र तपाईँले विशेष गरी रिभ्यू गरिदिनु होला,
नलाउन, हात नहलाउन यार।
के भन्ने, सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको लागि। सो चलचित्रबाट चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभिष राम्रो होला म यहाँ अनि उसको कामदेखि लिएर सबैको काम एकदम मन पऱ्यो।
के भन्नुहुन्छ तपाईँहरूको अनुभव, फाइनली आउटपुट कस्तो आएछ रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तै लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर, राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा it's definitely यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज। So I'm happy about it, proud.
एकदमै लभली हिरोइन भनेर अहिले पब्लिकबाट कमेन्ट आएको छ अहिले प्रसन्नाजीको केसमा होइन। फाइनली तपाईँ उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलमा हुन्छ?
मान्छे पनि लभली छ। I want her to see on the top होइन। If I have to give 10, 1देखि 10 कुरा, I would love to see her at least 8मा त I would like to see her by next year because she is young and she is very hard working भने चिज एकदम मजाले टिक्छ। So I think I want to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, दर्शकहरूले तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ त्यो अपर्च्युनिटी
मुनि गरौँ गेट फ्लास मार, फ्लास फ्लास बन्द गरौँ।
म
म आफै आउने भनेर सोचेको थिइनँ, तर उहाँहरूले आफ्नो विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु। त्यही भन्न चाहन्छु। Thank you so much, तपाईँहरूले गर्दा म यहाँ छु।
Thank you. यो टिमलाई हामी बिदा गर्छौँ अनि यो टिमलाई
Thank you, thank you everybody. Thank you to the entire team. Thank you, Director Ram Babu. Thank you, my love. I started working with him in my first film and I'm still working with him. I'm very proud.
You are so lucky,
Oh, thank you.
Finally कुन कान टोक्या थियो? कुन कान टोक्या हो विल्सनजी?
एक कान मात्रै हो।
यो कान मात्र एक्सपिरियन्स सेयर गरिदिनु न। अब तपाईँहरूबाट हामीले रिभ्यू लिने कुरा भएन, अरूबाट लिने हो। तपाईँहरूको
तपाईँहरू अनि हाम्रा नजिकका शुभचिन्तकहरूले त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुनुहुन्छ तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ फर्मालिटी पुरा गर्नुको लागि मात्रै गरिएकोमा चाहिँ अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ कि यो सिनेमा मार्फत हामी क्यारेक्टर अथवा मुभीलाई कथालाई यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने भन्ने चाहिँ जुन कोसिस गरेको थियौँ, फाइनली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछौँ, त्यसमा चाहिँ ढुक्कै छ।
एक किसिमको तपाईँले जसरी सायद गर्दाखेरि अनि अब आफैले दर्शक बनेर हेरिराख्दाखेरि यो फिल्म कस्तो लाग्यो
तपाईँहरूलाई त्यस्तो छ। म त अब कस्तो भने यो अहिले कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सिनेमा आर्टसँग पहिलोपटक म काम गर्दा त्यसमा पनि हाम्रो चाहिँ सिनेमामा म आफू लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा एक हप्ता
एक हप्तापछि,
होइन, अलिक पछाडि होला।
पछाडि, एक दुई हप्ता पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
एक दुई हप्तापछि 120वटा सो।
त्यो हाम्रो लागि सायद एकदमै
भन्नु नि एकचोटि कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनुहुन्छ होइन।
मलाई अब दाईबाट दाई सुरु बुझ्दै
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो। सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्र। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो मलाई चाहिँ, मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नुहुन्छ सिनेमा हेरिराख्दा?
म हाँस्छु। अब बुद्धजीको अथवा विल्सनको सिनमा त अथवा कमलले जो गरेको क्यारेक्टर छ त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो, पछाडि उसले चाहिँ दैनिकी गुजारा गर्नुको लागि चाहिँ गजब ठाउँमा जागिर पाएपछिको त्यो सल्युट गराइ होइन, त्यो चिजमा म बहुत हाँसेँ होइन।
एकचोटि दिनु न।
त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अँगालो मार्छिन् त्यति बेला।
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति कम्ती लाइटमा दाईको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट भयो।
त्यो फ्रिज जस्तो के
अररिएर
ल विकेको आगमन भयो।
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी
होइन, तर होइन मजा लागेको चाहिँ के भने जस्तो लाई मनोरञ्जन दिइरहेको थियो खास। त्यो अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। र ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
के बोलाउनु भयो विजयजी तपाईँले त्यस्तो उहाँलाई?
खोइ तिरिक्कै भन्नु हो के हो, तिरिक्कै भन्नु।
साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो छ।
तपाईँको त्यो खास पहिलो फिल्मकै जुन कबड्डीको पहिलो सिरिजको त्यो कुखुरा र छोप्ने भन्ने त्यो साह्रै हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनुहुन्छ?
त्यो त बिर्सेँ कि हो, धेरै 6 वर्ष भयो नि त।
छोप्नुपर्छ नि भन्ने खालको केही छ अरू एक्स्ट्रा कुराहरूमा?
छोप्नुपर्छ दाइ भने के भयो?
अब हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइरहनु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ। विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनुभएका हाम्रा दर्शक सबैलाई एकदमै धन्यवाद।